मित्रहरू, आजको यो एपिसोड तपाईहरू सबैको लागि अब सुरु भएको छ। आउँदै गरेको नयाँ वर्ष विक्रम सम्वत 2082 कस्तो छ, त्यस अन्तर्गत आज मेष राशिको सम्पूर्ण वर्षभरिको 12 महिनाको गतिविधि सहित ग्रहहरूको गोचर, त्यसको प्रभाव तपाईको आर्थिक, सामाजिक, पारिवारिक, प्रेम सम्बन्ध, विदेशदेखि हरेक क्षेत्रको चिरफार गरेर यो एपिसोड बनाइएको छ। भिडियो अन्तिमसम्म हेर्नुहोला।
नमस्कार नारायण, म प्रसिद्ध अधिकारी। तपाईँ सबै दर्शकमान बाबुहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
नमस्कार नारायण। आदरणीय मित्रहरू, म तपाईँको ज्योतिष मित्र रुद्रनाथ अधिकारी उपस्थित भएको छु। 2082 सालको वार्षिक राशिफल लिएर त्यस अनुसार आज पहिलो राशि मेष राशिबाट म सुरु गर्न चाहन्छु। मेष राशिका सम्पूर्ण दर्शकहरू लगायत सम्पूर्ण स्वदेश विदेशबाट मेरो च्यानललाई हेरिराख्नुहुने, मलाई फलो गर्ने मित्रहरू सबैमा आउँदै गरेको विक्रमी सम्वत 2082 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जहाँ पनि हुनुहुन्छ भगवानको कृपा करुणा रहोस्, हरेक कदमहरूमा सफलता मिलोस् र तपाईँको समय जस्तै कठिन परिस्थितिमा पनि भगवानको कृपा करुणा रहोस्। आउँदै गरेको साल तपाईँहरूको लागि अनुकूल रहोस्, मैले यो कामनाका साथ सुरु गर्दछु। 2082 साल तपाईँ मेष राशिको जातकहरूको लागि कस्तो छ त ग्रहहरूको स्थिति? विशेष गरी वार्षिक राशिफल चारवटा ग्रहहरू र सूर्यको मासिक राशिफल सूर्यको गोचरको आधारमा बनाइन्छ। चारवटा ग्रहहरू शनि, राहु, केतु, बृहस्पति वर्षभरि एउटा राशिमा गोचर गर्ने ग्रहहरू हुन्। प्राय वर्षलाई यिनै राशि ग्रहहरूको प्रभावको आधारमा र वार्षिक राशिफललाई तयार पारिन्छ भने मासिक राशिफल सूर्यको गोचरको आधारमा तयार गरिन्छ। मित्रहरू, अब समग्रमा म तपाईलाई अलिकता जानकारी गराउँदछु मेष राशिको लागि कुन कुन ग्रहहरू यो सिद्धार्थी नाम गरेको संवत्सर जुन छ 2082 मा सूर्य मन्त्री र राजाको दुईटैको पद सूर्यले भुवन भास्कर सूर्यनारायणले ग्रहण गरेको छ। सूर्यनारायण अग्नितत्वीय ग्रह हो र जुन वर्ष सूर्य राजा र मन्त्रीको दुईटैको पदमा पदासीन हुन्छन् त्यति बेला विभिन्न प्रकारको राजकीय विद्रोहहरू, राजनीतिक विद्रोहहरू, उथलपुथलको स्थिति, छत्रभङ्गको अवस्थाहरू रहन्छ। अब तपाईँको यो कुरोहरू मैले पछिल्लो भिडियोमा पनि समग्रमा 2082 साल के लिएर आएको छ विवेचनात्मक रूपमा तपाईँहरूलाई जानकारी गराएँ। अब तपाईँ मेष राशिको लागि कस्तो छ त वैशाख महिनादेखि चैत्र आउने चैत्र महिनासम्म 12 महिना कस्तो के लिएर आएको छ म संक्षिप्तमा तपाईँहरूलाई जानकारी गराउँछु, विलम्ब नगरिकन। र सबैभन्दा पहिला ग्रहहरूको पोजिसन कस्तो रहनेछ, कहाँ रहनेछ भन्दा तपाईँको लागि मेष राशि होलाको वर्षको सुरुवातसँगै शनिको साढे सात वर्षको लागि सुरु हुँदैछ। मित्रहरू, यो शनि द्वादश भावमा गोचर गर्नेछ, जसले शनिको परिणाम अनुसार तपाईँको चाहिँ कस्तो छ भन्नुहोला भने शनि पुरा वर्ष नै द्वादश भावमा गोचर गर्नेछ। दृष्टि द्वितीय भाव, छैटौँ भाव र दशम भावमा रहनेछ र यसको चाहिँ मित्र राशि स्वराशिमा यसको चाहिँ दृष्टि रहने देखिन्छ। शनिको साढे सातीको प्रभावले तपाईँलाई के के फल दिन्छ यो चिजहरू म जानकारी गराउने छु। यसले के गर्छ भन्दाखेरि तपाईँले ध्यानसँग बुझ्नुहोस्। पहिला ग्रहको त्यो भाव, त्यसको परिणाम म जानकारी गराउँदैछु। यसले के गर्छ, शनिको प्रभावले चाहिँ के बनाउँछ भन्ने विशेष गरी शनि परिश्रमको कारक, न्यायको देवता र असाध्यै धेरै सङ्घर्ष गर्नुपर्ने, पसिना बगाउनु पर्ने ग्रह हो। यसले मेहनत गर, मेहनत गर, मेहनत गर भन्छ। अनि श्रमिकको इज्जत गर, सेवकको इज्जत गर, उनीहरूलाई चाहिँ उनीहरूको दुःख सुखमा ख्याल गर, दिन दुखीहरूमाथि दया गर, अन्याय नगर र अपराधको मार्गमा नचल भनेर शनिले सधैँभरि यी न्यायका देवता पनि हुन्, दण्डाधिकारी पनि हुन्। त्यसैले गर्दा शनिको निर्देशन यो हुन्छ। अब शनिको साढे साती 12औंमा जुन शनिको गोचर हुन गइराखेको छ, यसको धेरै अशुभ प्रभाव विदेशसँग सम्बन्धित काम चाहिँ बन्ने छ। जसले विदेशसँग सम्बन्धित कामहरू गर्न लाग्नुभएको छ, विदेशको लागि प्रयास गर्दै हुनुहुन्छ, तपाईहरुको लागि भने यसले शुभ फल प्रदान गर्नेछ। तर यसले अन्य क्षेत्र भने कार्य व्यवसाय, तपाईको नोकरी पेसा, विशेष गरी व्यावसायिक क्षेत्रमा यसले विघ्न बाधाहरू चाहिँ निप्ट्याउन सक्नेछ अनि निकट आफन्तहरूसँग विरोधाभासको स्थितिहरू बनाउनेछ, किनभने यसले कुटुम्ब भावमा तृतीय दृष्टि गर्नेछ, छैटौँ भावमा नयाँ रोगहरू, शारीरिक कष्टहरूको सम्भावना गराउँछ भने दशम भाव पिताजीको भाव कार्यक्षेत्रमा यसले मेहनत अत्याधिक गराउँछ, ठाउँहरू परिवर्तन गराउन सक्छ। यसले मानसिक अशान्ति, पारिवारिक व्यावसायिक अशान्ति, ठुलो उथलपुथलको स्थितिहरू शनिको साढे सातीले देखाउँछ। पाए लोहा पनि शनि आउँदाखेरि प्रवेश गर्दाखेरि चाहिँ कस्तो छ त गोचर परिवर्तन गर्दा भन्दा शनिको पाया लोहा छ, लोहाको पायामा कष्ट, शारीरिक कष्ट, खर्च अत्याधिक आदि को संकेतहरू गर्दछ मित्र। त्यसैगरी अब राहुको गोचर तपाईको एकादश भावमा वर्षभरि नै रहनेछ जेठबाट भने राहुको स्थिति भने जेठबाट उता राम्रो छ। एकादश भावमा राहुले शुभ फल प्रदान गर्दछ। राहुको स्थिति को आधारमा हेर्ने भने तपाईको मित्र राशिमा राहुको गोचरले धनको आगमनमा कमी हुने छैन, धन आयमा कमी हुने छैन, तर कति बचाउन सक्नुहुन्छ भन्ने कुरो व्यय भावमा गएर शनिको गोचरले धन इन्कम त हुन्छ, इन्कम भन्दा पनि धेरै खर्च गराउन सक्छ। र यहाँनिर तपाईको राहुको दृष्टि 3, 5 मा चाहिँ राहुको दृष्टि रहनेछ र राहुको कारणबाट तपाईको चाहिँ राहुको देवगुरु बृहस्पतिको बराबरको दृष्टि हुन्छ। अनि यहाँ अष्टम स्थानमा पनि राहुको दृष्टि रहने भएको हुनाले अलिकति चोट चपेट, एक्सिडेन्ट आदि, वाहन साधन आदिको चाहिँ अलिकति चलाउँदाखेरि ख्याल गर्नुहोला। समग्रमा राहुले तपाईलाई धन आगमन अथवा लटरी अथवा तपाईको चाहिँ बिना मेहनतको धनहरूको आगमन देखिन्छ यहाँनिर। तर आफूभन्दा मान्यजन काका ठुलबुवा दाजुहरूमा अलिकति कष्ट कठिनाइको सम्भावनाहरू देखिन्छ मित्रहरू। त्यसैगरी केतु पञ्चम भावमा गोचर गर्नेछ राहुसँगै। अब यसले के गर्दछ भन्नुहोला भने केतुको स्थिति पञ्चम भावमा रहने र यसको दृष्टि नवम भावमा, एकादश भावमा र लग्न भावमा यहाँ दृष्टि रहनेछ केतुको। यसले स्वास्थ्यमा प्रतिकूलता, सन्तानको चिन्ता कष्ट, प्रेममा धोका, शिक्षामा अलिकता चाहिँ मन नलाग्नु अथवा सब्जेक्टहरू परिवर्तन गर्न मन लाग्नु, अनि विभिन्न प्रेममा विशेष गरी यहाँ शङ्का उपशङ्का र भ्रमहरूले गर्दाखेरि प्रेममा धोका हुन सक्ने यो सङ्केतहरू र सन्तान विशेष गरी सन्तानको क्षेत्रबाट पनि अलिकता चिन्ता कष्टको सङ्केतहरू केतुले गरेको छ भने देवगुरु बृहस्पतिको स्थिति वैशाख 31 सम्म यहाँ वृष राशि उपरान्त मिथुन राशिमा रहनेछ। वैशाख 31 देखि कार्तिक 1 गतेसम्मको स्थिति जुन छ यो देवगुरु बृहस्पति मिथुनमा गोचर गर्नेछन्। दृष्टि सप्तम भावमा शत्रु दृष्टि रहनेछ, नवम भावमा स्वराशिको दृष्टि रहनेछ भने एकादश भावमा समदृष्टि देवगुरु बृहस्पतिको रहनेछ। यसको फल के हुनेछ? स्थान परिवर्तन, धनको अपव्यय, आय सीमित, आफन्त वियोग, कार्यमा बाधा अनि मित्रजनहरूबाट विरोधको स्थितिको सामना गर्नुपर्ने देखिन्छ। कार्तिक 1 पछि कर्कटमा जब देवगुरु बृहस्पतिको गोचर हुनेछ, यसमा चाहिँ पुस 4 सम्मको जुन रहनेछ, यसमा चाहिँ पुस 19 सम्मको जुन यो यसको रहनेछ। दृष्टि 8मा मित्र दृष्टि छ, 10मा शत्रु दृष्टि छ र 12मा पनि यसको शत्रु दृष्टि रहनेछ। यसको फल साधनमा सुख साधनमा वृद्धि तर सुखमा साधनमा वृद्धि तर सुखमा कमी, तनाव, अशान्ति, अनि चाहिँ सवारी साधनमा यात्रामा चोटपटकको भए अनि यसको चाहिँ यस्तो किसिमको बनाएको छ। अब यहाँ केतुका कारणले धनलाभ उन्नतिको स्थिति चान्स त बन्दछ, तर खर्च पनि अत्याधिक, विदेश यात्राको विचार सफल हुनेछ, गृह क्लेशको सामना गर्नुपर्नेछ अनि सन्तान कष्ट र चिन्ता मैले अघि नै भनिसकेको छु। अब यो मासिक राशिफल तपाईलाई म सर्टकटमा समग्रमा तपाईको लागि कस्तो छ त वैशाखदेखि लिएर चैतसम्मको यहाँ अलिकता तपाईहरुलाई छोटकरीमा ताकि जानकारी होस्, उपाय समेत बताएको छु। ध्यानसँग सुन्नुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई स्वदेश विदेश जहाँबाट पनि हेर्दै हुनुहुन्छ, मेरो च्यानलसँग पहिलोपटक हुनुहुन्छ, जोडिनु, सब्सक्राइब गर्नुहोस् र सक्दो सेयर गरिदिनुहोस्। यो वार्षिक राशिफल निकै इम्पोर्टेन्ट छ, तपाईका मित्र परिवारजनहरूसम्म नै पुर्याइदिनुहोस्, उहाँहरूलाई पनि आफ्नो बारेमा जानकारी मिलोस्। अब मित्रहरू, तपाईहरूको लागि विशेष गरी वैशाखबाट मंगलको नीच राशिमा शनिको साढे सातीको प्रभावले चाहिँ के गर्नेछ भन्नुहोला भने व्यवसाय, नोकरीमा भाग, यो नोकरीको क्षेत्रमा सङ्घर्ष अत्याधिक रहनेछ। भूमि जायदाद सम्बन्धी समस्याले सताउने पनि देखिएको छ। अनि व्यर्थको भागदौड, पारिवारिक एवं आर्थिक हालत अनिश्चित बन्नेछ। उपाय वैशाख महात्म्यको पाठ सुन्नुहोस् अनि यो वैशाख महिनाभरि नै पाप प्रशमन स्तोत्रको पाठ गर्नुहोस्, सुन्नुहोस्। यो तपाईको लागि कल्याणकारी हितकारी हुनेछ। जेठको महिना तपाईको लागि कठिन र विपरीत परिस्थितिमा पनि निर्वाहयोग्य धन आगमन भने जेठको महिनामा बनिराख्नेछ। सुख सुविधामा खर्च अत्याधिक हुनेछ र मन अशान्त रहनेछ, असन्तुष्ट रहनेछ। नयाँ उद्योग योजना बन्नेछ। विदेश यात्रा आदिमा विवाद उत्पन्न हुन सक्नेछ। जेठको महिनाले पनि तपाईलाई अलिकति तनाव नै दिने देखिएको छ। जेठको महिनामा श्री सूक्तको अवश्य पाठ गर्नुहोला अथवा तपाईले कनकधारा लक्ष्मी स्तोत्रको पाठ सुन्नुहोला। कनकधारा स्तोत्र तपाईले श्री सूक्त अथवा कनकधारा स्तोत्र दुईटै युट्युबमा पाइन्छ, टाइप गरेर सुन्ने गर्नुहोस्, आफूले पाठ गर्न सक्नुहुन्न भने। त्यसै गरी तपाईको लागि असारको महिना मंगल पञ्चम भावमा सञ्चरण गर्नेछ। शनिको साढे सातीको प्रभाव पनि रहनेछ। स्वास्थ्यमा प्रतिकूलता, चोटपटकको भए अनि भइरहनेछ। अनि गुजारा योग्य धन प्राप्ति र उन्नतिको योग पनि बनेको छ। व्यर्थको भागादौड अत्याधिक रहनेछ। यात्रामा सावधानी अपनाउन आवश्यक छ। मंगल र शनिको मध्ये षडाष्टक योग पनि बनिराखेको छ, जसले गर्दा परिवार र मित्रजनमा केही मतान्तर र खर्च बढ्नेछ, मतान्तर हुनेछ, मन अशान्त हुन सक्छ। यसको लागि तपाईले शनिबार शनिबार काग कुकुरलाई खाना दिनुहोस् र श्रमिकहरू र सफाई कर्मचारीहरूलाई भोजन गराउनुहोला। त्यसै गरी साउनको महिनाको सुरुवातमा राशि स्वामी पञ्चम भावमा तथा उपरान्त षष्ठम भावमा गोचर गर्नेछन्। यसले कार्य व्यवसायमा केही नयाँ मुद्दामा विचार विमर्श हुनेछ। असमञ्जस्यताको कारण लाभ मार्गमा व्यवधान विलम्ब हुन सक्दछ र महिनाको उत्तरार्धमा मंगलको सक्रिय दृष्टि रहने भएको हुनाले बिग्रिएको कार्यमा सुधार हुनेछ। मंगल शनिको समसप्तक दृष्टि सम्बन्धले खर्च अधिक रहने सम्भावना छ। मंगलको र शनिको दुईटैको मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ। भदौको महिना तपाईको लागि क्रोध र उत्तेजनाले गर्दा तपाईको वाणीमा कटुता आउन सक्दछ। केही बन्दा बन्दैको कार्यहरूमा विघ्न बाधाहरू आइदिन सक्छ। आर्थिक उल्झनको स्थितिहरू बन्न सक्दछ। संयमशील व्यवहारको आवश्यकता छ। तपाईको हतारले, क्रोधले बन्दा बन्दैको काममा प्रयासहरूमा सबैमा पानी फेरिन सक्छ। धैर्य राख्नुहोला। स्वास्थ्य सम्बन्धी र व्यर्थको वाद विवादबाट पनि जोगिनुहोला। यसको समस्या आइदिन सक्छ। स्वास्थ्य सम्बन्धी अथवा मेडिकलमा खर्च, उपचारमा खर्च बढ्न सक्दछ। सेप्टेम्बरको महिना विभिन्न आर्थिक योजनालाई कार्यान्वयन गर्न सक्नुहुनेछ, कार्यान्वित गर्न सक्नुहुनेछ। यो संकेत देखाएको छ तपाईको लागि चाहिँ यो असोजको महिना। अनि केही भ्रामक धारणाहरू पनि आइदिन सक्छ यहाँ।
भ्रामक र भ्रमको कारणबाट तपाईलाई के के सम्भावना छ त भन्दा सग्री दृष्टि यहाँनिर चाहिँ तपाईको रहनेछ। ग्रहको विघ्न सग्री दृष्टि राशि स्वामीको रहने भएको हुनाले केही रोकिएको कार्यहरूमा प्रगति अवश्य हुनेछ, तर स्वास्थ्यमा केही कठिनाईहरू आइदिन सक्छ। वाहन आदिको क्रय विक्रयमा धन हानि हुन सक्दछ। यो महिनामा साधन, सवारी साधन, सुख साधनको क्रय विक्रय गर्न सोच बनाइराख्नु भएको छ भने अलिकति धैर्य राख्नुलाई, एक महिना पर्खिनलाई सुझाव दिन्छु। त्यसै गरी तपाईको चाहिँ कार्तिकको महिना सङ्घर्षपूर्ण परिस्थितिको बावजुद पनि धनलाभ निरन्तर रहनेछ। भागदौड र परिश्रम अत्याधिक रहनेछ। वर्तमान परिस्थितिमा अचानक परिवर्तन यहाँ आउन सक्ने सम्भावनाहरू पनि देखिएको छ। भूमि, वाहन आदिको क्रय विक्रय हुनेछ र अकारण उत्पन्न हुने क्रोध र उत्तेजनाले व्यर्थको भागदौड बनिराख्नेछ। क्विक गरिएका छिटो गरिएको डिसिजनहरू तपाईको लागि घातक हुन सक्दछ। धैर्यता आवश्यक छ। त्यसै गरी मङ्सिरको महिना तपाईको मङ्गलको अष्टम स्थानमा राशि स्वामीको गोचर, स्वास्थ्य कष्ट, घरेलु उल्झन र बन्दाबन्दैको काममा विघ्नबाधा अड्चन, धनको अपव्यय, लाभमा कमी अनि गुप्त चिन्ताले सताउने सम्भावनाहरू देखिएको छ। अनि यहाँ यो चाहिँ मङ्सिरको महिना तर मङ्गलमा गुरुको दृष्टि रहने भएको हुनाले माङ्गलिक कार्यमा खर्च हुनेछ। धर्म र विद्याको क्षेत्रमा रुचि बढ्नेछ र सफलता पनि मिल्नेछ। उपाय कार्तिक महात्म्यको पाठ गर्नुहोला। अनि त्यसपछि यहाँ कार्तिकको महिनामा त्यसपछि नित्य सुन्दरकाण्डको पाठ गराउनु भयो अथवा मङ्गलबार सुन्दरकाण्डको पाठ गराउनु भयो भने पनि यहाँ शुभफल प्राप्त गर्नुहुनेछ। अब तपाईको चाहिँ पुसको महिना तपाईको लागि कस्तो छ त भन्दा मङ्गल भाग्यस्थानमा गोचर गर्नेछ, जसको दृष्टि र गोचरले गर्दाखेरि बिग्रिएको कामहरूमा सफलता मिल्नेछ अनि कार्यक्षेत्रमा सुधार हुनेछ, बेहतर स्थितिको निर्माण हुनेछ। अनि गुरुको पनि दृष्टि रहने भएको हुनाले तपाईको यो महिना तपाईको लागि निकै ऊर्जाशील महिना रहनेछ। धर्मकर्ममा रुझान बढ्नेछ, शुभ कार्यमा खर्च हुनेछ अनि पुरुषार्थमा वृद्धि हुनेछ, आत्मबलमा विकास हुनेछ र मङ्गलको व्यय भावमा पनि दृष्टि रहेको हुनाले अचानक खर्चमा पनि बढोत्तरी हुनेछ। यसमा ध्यान दिनुहोला। मङ्गलको मन्त्रको पाठ गर्ने, हनुमान चालिसाको पाठ गर्ने, हनुमानजी र मङ्गलको निरन्तर रूपमा मन्त्रहरू पाठ गर्नुहोस्। माघको महिना तपाईँको अधुरो कामहरू बन्नेछ। फागुनको महिनामा धन लाभ र मनोरञ्जन, धन लाभ, उत्साह, उमङ्गको स्थितिहरू बन्नेछ भने चैतको महिना तपाईँको लागि पशु व्यवसाय, कृषि क्षेत्रबाट लाभ र वैदेशिक क्षेत्रबाट पनि लाभ देखिन्छ। चैत्रको महिनामा आर्थिक दृष्टिकोणले असार, असोज, माघ, फागुन यी चारवटा महिनाहरू आर्थिक सफलता हासिल गर्ने र कार्यक्षेत्रमा पनि प्रगति गर्ने महिनाहरू देखिएको छ। ओभरअलमा तपाईँको लागि सबभन्दा ठुलो कुरो परिवार, पारिवारिक स्थिति मध्यम, धनको स्थिति, धन आगमन नित्य रहनेछ, खर्च अत्याधिक रहनेछ। धन आगमनमा कमी हुने छैन राहुको कारणबाट, तर खर्च अपव्ययहरू धेरैको सम्भावना छ। अनि प्रेममा धोका हुने सम्भावनाहरू प्रबल देखिन्छ, संयमता आवश्यकता छ। अनि स्वास्थ्यको दृष्टिकोणबाट नर्मी देखिन्छ, ख्याल गर्नुपर्ने देखिएको छ भने देश विदेशको यात्रा, छोटो यात्राको सम्भावना, विदेशसँग सम्बन्धित कार्यहरू सफल हुने देखिएको छ वर्षको ओभरअल निचोडमा। मित्रहरू, तपाईहरू सबै मेष राशिका मित्रहरूको लागि, जातक जातिकाको लागि यो वर्ष सुखद रहोस्, सफल रहोस्। 2082 ले तपाईलाई मनोबल उच्च बनाओस्, परिवारमा सुख शान्तिको साथ तपाईका हर लक्ष्यहरू पूर्ण हुन्, यसै कामनाका साथ मैले आजको यस एपिसोडबाट आज्ञा चाहन्छु। यहाँहरू सबैको लागि 2082 सुखद रहोस्। यदि तपाईहरुको पनि जीवनमा कुनै किसिमका समस्या छन्, जिज्ञासा छ, जान्न चाहनुहुन्छ र समाधान खोज्नु भएको छ भने हामीसँग सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। भिडियोको हाम्रो च्यानलको स्क्रोलमा सम्पर्क नम्बरहरू रहेका छन् र त्यसमा जोडिन सक्नुहुनेछ।